नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा क्यानाडामा एउटा नयाँ प्रोग्राम खुलिरहेको छ। यो प्रोग्राममा चाहिँ तपाईँले एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँको सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो फ्यामिलीसहित पनि जान सक्नुहुन्छ। र अब क्यानाडा भनिसकेपछि तपाईँको त्यहाँ विभिन्न प्रोग्रामहरू रहेका छन्, विभिन्न तपाईँको ठाउँहरूको चाहिँ आफ्नो आफ्नै प्रोग्रामहरू रहेका छन्। तीमध्ये चाहिँ तपाईँको यो जुन न्यू ब्रन्सविक भन्ने ठाउँ रहेको छ, यो ठाउँमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँको कुनै कम्पनीबाट सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ तपाईँको पढाइ त्यस्तै पछाडि स्किल एक्सपिरियन्स कम छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई एउटा प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु। र योभन्दा अगाडि पनि यस्तो खालका विभिन्न प्रोग्रामहरू चाहिँ विभिन्न ठाउँमा भइरहेका छन्। यो जुन तपाईँले अगाडि एउटा न्यू फाउन्डल्यान्डको भर्चुअल इभेन्ट तपाईँले सुन्नुभएको होला, त्यस्तैको पछाडि तपाईँको अहिलेको अवस्थामा चाहिँ न्यू ब्रन्सविकमा पनि एउटा इभेन्ट खोलिरहेको छ, त्यस्तै भर्चुअल इभेन्ट। र यो इभेन्टमा चाहिँ तपाईँले आफ्नो सिभीहरू बनाएर अनलाइनबाट फर्म भरेर पठाउनु भयो, त्यस्तै पछाडि तपाईँ छनौटमा पर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र अगाडिको जुन इभेन्ट रहेको थियो त्यो इभेन्टमा पनि कतिपय साथीहरू चाहिँ सिलेक्ट भएर अहिलेको अवस्थामा प्रोसेस गरिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँसँग अलिकति स्किल एक्सपिरियन्स छ, त्यस्तै पछाडि तपाईँलाई इङ्ग्लिसहरू आउँछ भने चाहिँ तपाईँले पनि यो भिडियो अन्त्यसम्म हेरेर त्यो प्रोग्राममा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ तपाईँलाई डिटेल्समा देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ छनौटमा पर्नुभयो, सिलेक्ट हुनुभयो भने चाहिँ अगाडिको प्रोसेसहरू गरेर जान सक्नुहुन्छ। र यो प्रोग्राममा चाहिँ तपाईँले कस्ता कस्ता जबहरू रहेका छन् भनेर यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि चाहिँ तपाईँले फर्म फिलअप गरेर आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँले एप्लाई गर्नको लागि यो जुन न्यू ब्रन्सविकको साइट रहेको छ, यो साइटमा आइसकेपछि यहाँ सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न पनि सक्नुहुन्छ। र यहाँ तपाईँले रिड गर्न पनि सक्नुहुन्छ, सम्पूर्ण कुराहरू लेखेको छ। यो चाहिँ तपाईँको जुनसुकै कन्ट्रीबाट चाहिँ एप्लाई गर्न मिल्छ भनेको छ। सबै कुराहरू तपाईँले माथि रिड गर्नु होला। त्यस्तै पछाडि आफ्नो इमेल आइडी, फोन नम्बर, नाम थर लेखेर यहाँ अलिकति मुनि तपाईँले कुन क्याटेगोरीमा चाहिँ तपाईँले जब एप्लाई गर्न चाहनुहुन्छ भनेको छ। यहाँ तपाईँको ट्रक ड्राइभरको छ, त्यस्तै पछाडि तपाईँको मेकानिक यस्तै यस्तै छ। त्यस्तै पछाडि तपाईँले कति वर्षको वर्क एक्सपिरियन्स छ भनेको छ। तपाईँले आफ्नो वर्क एक्सपिरियन्स चाहिँ सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि कुन कन्ट्रीबाट हुनुहुन्छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन, यी विभिन्न कुराहरू सोधेको छ। यहाँबाट हेरेर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर यहाँ टिक लगाएर सेभ एन्ड नेक्स्ट गर्नु भनेको छ। त्यहाँ तपाईँले सम्पूर्ण कुराहरू चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले यहाँबाट सेभ एन्ड नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो नाम थर, इमेल आइडी, फोन नम्बरहरू राख्नुपर्ने हुन्छ। यो फर्म तपाईँले सुरुमा भर्नुपर्ने हुन्छ अगाडि। यहाँ तपाईँले आफ्नो नाम थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि अलिकति मुनि ती सोधेका कुराहरू चाहिँ तपाईँले फिलअप गरेर सेभ एन्ड नेक्स्ट गर्दै जानुभयो भने पछाडि तपाईँले आफ्नो सिभी अपलोड गर्नुपर्ने हुन्छ। सिभी अपलोड गरिसकेपछि तपाईँले चाहिँ यसमा रजिस्टर गर्न सक्नुहुन्छ सजिलै, एकदम सजिलो छ। यहाँमा तपाईँले आफ्नो कन्फर्म इमेल आइडी भनेको छ, त्यहाँ तपाईँले आफ्नो इमेल आइडी दुईचोटि ट्राई गर्नु होला। त्यस्तै पछाडि अलिकति मुनि आएर यहाँ तपाईँले दुई ठाउँमा टिक लगाएर सेभ एन्ड नेक्स्ट गर्नुभयो भने चाहिँ यो फर्म तपाईँको खुल्छ। त्यस्तै पछाडि यहाँ तपाईँलाई सोधेको छ यदि तपाईँको पढाइको लेभल के कस्तो छ भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ अब हाई स्कुलसम्म पढाइ छ भने तपाईँले यस गर्न सक्नुहुन्छ, अथवा यो चाहिँ अप्सनमा रहेको छ, तपाईँले सिलेक्ट नगर्दा पनि हुन्छ भन्ने कुराहरू गरेको छ। यदि तपाईँ सिलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अरू अरू क्वेसनहरू पनि सोधेको छ। यसमा तपाईँले जुन कुराहरू चाहिँ इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ छनौट गर्नु पर्यो। त्यस्तै पछाडि यहाँ अलिकति मुनि आएर आफ्नो सिभी अपलोड गर्नु भनेको छ, यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले सेभ एन्ड नेक्स्ट गरिसकेपछि यतापट्टि तपाईँले अर्को अप्सन देख्न सक्नुहुन्छ। कन्ट्रीमा पनि तपाईँको अब यहाँ अप्सनमा दिएको छ, तपाईँले सिलेक्ट गर्दा पनि भयो नगर्दा पनि भयो। त्यस्तैको पछाडि तपाईँको कुन कन्ट्रीमा चाहिँ तपाईँ अहिले बसोबास गर्दै हुनुहुन्छ भनेको छ, त्यो कुराहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यिनै कुराहरू राख्नु पऱ्यो। त्यस्तै पछाडि तपाईँले आफ्नो डेट अफ बर्थ यहाँ लेख्नु भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, आफ्नो डेट अफ बर्थ पनि तपाईँले त्यहाँ राखिदिनु होला। र तपाईँको इङ्ग्लिसको लेभल चाहिँ कस्तो छ भनेर सोधेको छ, तपाईँले चाहिँ इङ्ग्लिस कतिको बोल्न सक्नुहुन्छ त्यही अनुसार सिलेक्ट गर्नु पऱ्यो। र यो तपाईँको फ्रेन्च ल्याङ्ग्वेज चाहिँ बोल्न सक्नुहुन्छ कि हुन्न भनेको छ, त्यसमा तपाईँले नो पनि गर्न सक्नुहुन्छ अथवा सिलेक्ट नगर्दा पनि भयो। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँको चाहिँ आफ्नो डिपेन्डेन्टमा बालबच्चाहरू लिएर जान चाहनुहुन्छ भने के कति हुनुहुन्छ भनेर यहाँ सोधेको छ। तपाईँले त्यसमा चाहिँ अब आफ्नो डिपेन्डेन्ट लिएर जान चाहनुहुन्छ भने तपाईँले सिलेक्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो तपाईँको न्यू ब्रन्सविक भन्ने ठाउँमा चाहिँ तपाईँको आफन्त हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ। त्यहाँ तपाईँले अब आफन्त हुनुहुन्छ भने सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले मुनिको अप्सनमा टिक लगाएर सेभ एन्ड नेक्स्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले चाहिँ अब यहाँ आफ्नो तपाईँको डिपेन्डेन्टमा लानको लागि जो व्यक्ति चाहिँ तपाईँको डिपेन्डेन्टमा गइरहेको छ उसको फर्महरू चाहिँ भर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले फिलअप गर्न चाहनुहुन्छ, भर्न चाहनुहुन्न भने तपाईँले यो अप्सनमा दिएको छ यहाँ त्यतिकै टिक लगाएर सेभ एन्ड नेक्स्ट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ भर्न चाहनुहुन्छ, पछाडि तपाईँको सिलेक्ट भएको भने आफ्नो फ्यामिली पनि लिएर जाने सोच बनाउनु भएको छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो डिपेन्डेन्टको पनि यहाँ विवरणहरू राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले अब कुन क्याटेगोरीमा एक्सपिरियन्स छ भनेको छ, त्यस्तैको पछाडि डिपेन्डेन्टको पनि यहाँ तपाईँले सिभी अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले डेट अफ बर्थ राखिदिनु पऱ्यो। त्यस्तै पछाडि यहाँ तपाईँले इङ्ग्लिस कतिको छ भनेर सोधेको छ, त्यो तपाईँले सिलेक्ट गर्नु पऱ्यो र फ्रेन्च ल्याङ्ग्वेज चाहिँ तपाईँको आउँछ आउँदैन भनेको छ, ती कुराहरू तपाईँले छनौट गरेर यहाँबाट टिक लगाएर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको एप्लिकेसन सबमिट हुन्छ। अथवा तपाईँ चाहिँ अब अहिलेको अवस्थामा आफ्नो डिपेन्डेन्ट नलगिकन जाने सोच बनाउनु भएको छ भने तपाईँले यो डिपेन्डेन्टको विवरणहरू नराखी पनि फर्म फिलअपहरू गरेर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ यो इभेन्टको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो इभेन्टमा चाहिँ खास गरी तपाईँको यो ड्राइभिङ सम्बन्धीका जबहरू चाहिँ बढी उपलब्ध रहेको छन्। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ अब ड्राइभिङ सम्बन्धी स्किल एक्सपिरियन्स छ, त्यस्तै पछाडि तपाईँको यो मेकानिक हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ भने त्यस्ता खालका जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यो साइटमा आएर तपाईँले सुरुमा रिड पनि गर्न सक्नुहुन्छ, कस्ता कस्ता जबहरूमा चाहिँ तपाईँले यो इभेन्टमा जोइन भएर एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यहाँ लेखेको छ। त्यही अनुसार तपाईँले चाहिँ रिड गरेर सम्पूर्ण कुराहरू यहाँ बुझेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब यहाँ एप्लिकेसन सबमिट गरिसकेपछि यस्तो खालको मेल चाहिँ देख्न सक्नुहुन्छ, तपाईँको एप्लिकेसन चाहिँ सबमिट भएको छ, तपाईँलाई नेक्स्ट स्टेपको लागि चाहिँ हामीले मेल मेसेज गर्ने भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले यो तरिकाबाट तपाईँले चाहिँ न्यू ब्रन्सविकको भर्चुअल इभेन्टमा यसरी एप्लिकेसन गर्न सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। र यस्तै गरेर अब यदि तपाईँको चाहिँ कुनै पनि कम्पनीमा तपाईँले चाहिँ अब ड्राइभिङ सम्बन्धीको काम गर्नुभएको छ, तपाईँसँग 3-4 वर्षको वर्क एक्सपिरियन्स छ, त्यसको पछाडि तपाईँलाई इङ्ग्लिसहरू पनि बोल्न आउँछ, राम्रो छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले यो इभेन्टमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको अब छनौट भयो, सिलेक्ट भयो भने चाहिँ अथवा नेपालभन्दा बाहिरको कन्ट्रीहरूबाट पनि तपाईँले चाहिँ एप्लाई गरेर जान सक्नुहुन्छ। र यो इभेन्ट चाहिँ तपाईँको अनलाइन हुने भएको कारणले तपाईँले जुनसुकै कन्ट्रीबाट पनि एप्लाई गर्न चाहिँ सक्नुभयो। तर त्यही हो, तपाईँसँग चाहिँ अब यो ट्रक ड्राइभरको लाइसेन्स हुनुपऱ्यो, तपाईँसँग एक्सपिरियन्स हुनुपऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँको ड्राइभिङ सम्बन्धीको एक्सपिरियन्स छ, हेभी ड्राइभिङ सम्बन्धीको लाइसेन्स छ, तपाईँ चाहिँ नेपालभन्दा बाहिरतिर काम गरिराख्नु भएको छ, नेपालमा पनि तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ भने यो इभेन्टमा यसरी जोडेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।